दर्शकबिनहरू, यति बेला हामी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको कार्यालयमा उपस्थित भइसकेका छौँ र यति बेला चाहिँ जिल्ला सभा मोरङका नेता कार्यकर्ताज्यूहरूले यहाँ नयाँ ब्यानर जिल्ला सभाको कार्यालयको राखिराख्नु भएको देख्न सकिन्छ। यो चाहिँ तपाईहरुलाई म के अवगत गराउन चाहन्छु भने गत विध्वंसकारी कथित जेनजीको नाममा देशैभरि यही भदौ 23 र 24 गते घटेको घटनालाई आधारित लिएर केही व्यक्तिहरूले, अराजक व्यक्तिहरूले चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको कार्यालय चाहिँ आगोमा परिणत गरेको थियो। सबै सामानहरू, यहाँका सामानहरू सबै दराज टेबलदेखि लिएर कागजातहरू सबै चाहिँ तल झारेर डढाइएको थियो। यो हामीले हाम्रो लडाइँ भनेकै जुन जेनजीहरूले उठाएको लडाइँ भनेको पञ्चायत कालदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउँदै आउनुभएको मुद्दाहरू थिए। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, भ्रष्टाचार, व्यथिति विसङ्गतिको विरुद्धमा आवाज उठाइराख्नु भएको त्यही सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन। आज आएर अराजक केही व्यक्तिहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको थियो, तर मंगोल नेसनल अर्गनाइजेसनका कार्यालयलाई लक्षित गर्नुको कारण, टार्गेट हान्नुको कारण चाहिँ रेसियल डिस्क्रिमिनेसन अर्थात् वर्णभेदी नीतिमा आधारित एकात्मक सत्ताधारी आर्य केही झुन्डहरूले हाम्रो कार्यालयलाई टार्गेट हानेर चाहिँ यसरी भत्काइएको छ। यसको पक्कै पनि समय सँगसँगै अनुसन्धान हुनेछ। यसको चाहिँ दुधको दुध पानीको पानी, यसको चाहिँ निष्पक्ष अनुसन्धान हुनेछ। के कारणले यो हाम्रो जिल्ला सभा मोरङको कार्यालय आगोमा परिणत गरियो, दस्तावेजहरू सम्पूर्ण कागजपत्रहरू चाहिँ जलाएर खरानी बनाइएको छ। आमूल परिवर्तनको लागि हाम्रो पनि क्रान्तिको मैदानमा हामी पनि होमिएका थियौँ। मंगोल नेसनल अर्गनाइजेसनले उठाएको र जेनजेड जेनेरेसनले उठाएको मुद्दा लगभग एउटै थियो, तर भ्रष्टाचार, व्यथिति, विसङ्गति जुन जेनजेडले उठाएको आन्दोलन, जुन नेपो बेबी ट्रेन जुन थियो, नेताहरूको छोराछोरीले चाहिँ असाधारण लाइफ जीवन बितायो भन्ने मुद्दाहरू थियो, भ्रष्टाचारको विरुद्धमा थियो मुद्दाहरू। तर मंगोल नेसनल अर्गनाइजेसनसँग सम्बन्धित उहाँहरूको मुद्दा पक्कै पनि थिएन होला। असली जेनजेड जेनेरेसनहरूले उठाएको मुद्दा पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनमाथि लक्षित पक्कै पनि थिएन, तर केही अराजक झुन्डाहरूले चाहिँ आज आएर यस्तो अवस्था पुर्याएको छ सङ्गठनको। मोरङ जिल्ला सभा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको कार्यालय आज ध्वस्त भएर यो अवस्थामा परिणत भएको छ। कुर्सी टेबल केही पनि छैन, दराज, कम्प्युटर, प्रिन्टेडहरू सबै सबै कागजपत्र टेबलदेखि लिएर कुर्सी केही पनि छैन। यति बेला यो अवस्थामा रहेको छ। खुल्ला यहाँको कार्पेटहरू समेत पनि फालेर, दराजहरू सबै फालेर चाहिँ नि र्याकहरू सबै डढाएर समाप्त गरेको अवस्था छ। यो चाहिँ कुनै पनि यो एजेन्डा मलाई लाग्छ जेनजेड जेनेरेसन जेनजीहरूको कुनै पनि यो एजेन्डा थिएन जस्तो लाग्छ। यदि मंगोल नेसनल अर्गनाइजेसनका कार्यालयहरू जलाउनु एजेन्डा थियो भने पनि पक्कै पनि हामी यस विषयमा पनि पक्कै पनि वार्ता अर्थात् त्यसको के हो त, किन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका कार्यालयहरू जोडिने, तोडिने, जलाउने एजेन्डाहरू राखियो भन्ने विषयमा हाम्रो पक्कै पनि आगामी दिनहरूमा हाम्रो खोज अनुसन्धान हुने नै छ भन्दै पक्कै पनि जेनजेड आन्दोलनले गरेका केही सकारात्मक पक्षहरू भ्रष्टाचारको विरुद्धमा, देशमा विसङ्गति, व्यथिति, अशान्तिको विरुद्धमा जुन आवाज उठाउनु भएको छ त्यसमा सराहनीय चाहिँ पक्कै पनि हाम्रो पनि छ। हाम्रो पनि मुद्दा त्यो लडाइँ हो।
भ्रष्टाचारको विरुद्धमा हाम्रो पनि लडाइँ हो। तर आज आएर मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा गरेका भ्रष्टाचार अर्थात् मंगोल नेसनल अर्गनाइजेसनले
सङ्गठनमा आइसकेपछि मिटिङमा जसरी
राज्यलाई कसरी ध्वस्त बनायो अर्थात् जेनजेड जेनेरेसनको विरुद्धमा कसरी गयो भन्ने विषयमा चाहिँ हाम्रो पनि पक्कै पनि प्रश्नहरू रहनेछ।
बस्नेले पनि ढाँट्छ नि कता।
सम्पूर्णलाई यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन पनि चाहन्छु। यसका विषयमा हामी अब छलफल गर्नेछौँ। यस विषयमा हामी पक्कै पनि निचोड निस्किनेछ र आगामी दिनहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि पक्कै आउनेछ भन्न चाहन्छु। र हाम्रो कागजपत्रहरू जलाइएको ठाउँ यहीँ तल हो। यहाँदेखि निकालेर यताबाट बाहिरबाट निकालेर चाहिँ यहाँबाट लगेर चाहिँ फालिएको थियो। देख्न सक्नुहुन्छ यहाँ तारहरू सबै छुटाइएको छ, सामानहरू यता टुक्रा टाक्रीहरू छ। यहाँबाट यसरी फालेका थिए तल, होइन, तल फालेर जलाइएको रहेछ। यस विषयमा पक्कै पनि आगामी समय सँगसँगै निष्पक्ष छानबिन पनि हुनेछ, होइन, न्याय हुनेछ भन्ने हाम्रो धारणा छ। हामीसँग यो ऐतिहासिक एउटा हामीमाथि भएको एउटा क्रूर अराजक गतिविधि पनि थियो, त्यहाँ देखिराख्नु भएको छ। त्यहाँ कम्प्युटरको किबोर्डहरू पनि देखिराखेको छ। त्यो खरानीमा परिणत भएको टेबलका केही अस्थिपञ्जर र अस्तुपञ्जरहरू पनि भेटिन्छ। सिसै सिसा छ, ब्यानरहरू केही पनि छैन, कागजहरू। यो निकै नै दुःखदायक कुरा छ। सम्पूर्णलाई यति बेला हामी मोरङको बेलबारी स्थित छौँ। सम्पूर्णलाई जय मङ्गोल छ। Thank you.